यो एकचोटि नेपालभित्रकै पैसा चाहिँ चाहे कर्मचारीसँग होस्, चाहे व्यवसायीसँग होस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, एकचोटि पैसा चाहिँ यो 13% भ्याट लगाएर अथवा त्योभन्दा अलिक घटाएर यो पैसा चाहिँ सबै एकचोटि नेपालमा निकाल्ने दिने कार्यक्रम गरौँ न अर्थमन्त्रीज्यू। यो समितिले एउटा राम्रै काम हुन्छ जस्तो लाग्छ मलाई कि जे सुकै गरेर ल्याओस् पैसा एक वर्षभित्रमा नेपाल।
बाहिर मिडियामा आएर चाहिँ कोकाकोलालाई 1 अरब 50 कति माफ, कर माफ गर्ने कुरा आइरहेछ। कोकाकोला जो एउटा विलासिता चिज हो, कोक बिना मान्छे बाँच्न सक्छ, चा भात खान बिना बाँच्न सक्दैन, तर कोक नखाइकन बाँच्न सक्छ। कोक विलासी ड्रिङ्क हो, त्यसको कर माफ गर्ने यो कुन औचित्य, यो औचित्य पुष्टि गर्छ?
अब विशेष गरेर भारतबाट नेपाल आउने पैसाको कुरा गर्दैछौँ हामी। अब त्यो पैसा 100 रुपियाँको नोट यदि 5 लाख मान्छेले कसैले ल्याउन चाह्यो भने अब एक झोला मात्र होइन, एक बोरा पैसा ल्याएर आउनु पर्यो।
यो एकचोटि नेपालभित्रकै पैसा चाहिँ चाहे कर्मचारीसँग होस्, चाहे व्यवसायीसँग होस्, चाहे राजनीति गर्ने मान्छेसँग होस्, एकचोटि पैसा चाहिँ यो 13% भ्याट लगाएर अथवा त्योभन्दा अलिक घटाएर यो पैसा चाहिँ सबै एकचोटि नेपालमा निकाल्ने दिने कार्यक्रम गरौँ न अर्थमन्त्रीज्यू। यो समितिले एउटा राम्रै काम हुन्छ जस्तो लाग्छ मलाई कि जे सुकै गरेर ल्याओस् पैसा एक वर्षभित्रमा नेपालमा। नेपालमा भए फेरि बाहिरबाट ल्याउने त अब कानुनभन्दा बाहिर जाने कुरो भएन। त्यसमा नेपालमै भएको पैसा चाहिँ जे सुकै गरेको पैसा होस् उसले, चाहे 2 नम्बरी होस्, चाहे 6 नम्बरी होस्, चाहे 1 नम्बरी होस्, यस्तो पैसा एकचोटि नेपालमा यहीँ नेपालभित्र भएको पैसा उत्पादन गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हामी कहाँ चाहिँ व्यक्ति व्यक्तिले चाहिँ जम्मा गरेर राखेको जुन इलिगल, एक ढङ्गले भन्दाखेरि गैर कानुनी चाहिँ डिपोजिट कसैसँग छ भनेदेखि त्यसलाई ट्याक्स लिएर अनि त्यसपछि खुला गरिदिउँ भन्ने खालको जुन प्रस्ताव आयो, यो प्रस्ताव धेरै सिरियस प्रस्ताव हो मान्यज्यू। म के आग्रह गर्न चाहन्छु भने हामी यति बेला चाहिँ यो ग्रे लिस्टबाट बाहिर निस्कनुपर्ने त्यो अभिभार हाम्रो काँधमा छ। हाम्रो संसदमा यस प्रकारको छलफल मात्रै चल्यो भन्ने खालको संसदमा पार्लियामेन्ट वा मिनी पार्लियामेन्ट, यो चाहिँ समिति पनि मिनी पार्लियामेन्ट हो। हाम्रो मिनी पार्लियामेन्टमा त्यो चाहिँ कालो धनलाई सेतो गर्नका निम्ति पार्लियामेन्टेरियनहरूले छलफल गर्दैछन् भन्ने सूचना पुग्यो मात्रै भने पनि यो ग्रे लिस्टबाट बाहिर निस्कन होइन, कालो सूचीतिर त्यसले तानेर लान्छ। यस्तो विषयमा यो गर्ने त परको कुरा, छलफल पनि गर्नु हुँदैन भन्छु म चाहिँ। त्यस हिसाबले नजाउँ भन्ने मेरो आग्रह छ।
व्यवसायहरू ठप्प परिराखेको छ। यो किनभने हामीले छिमेकी राष्ट्रसँग जसरी त्यो त्यहाँको पैसा चाहिँ नेपाल ल्याउने जुन मापदण्ड बनाएका छौँ, हामीले नेपाल राष्ट्र ब्याङ्कका गभर्नरसँग पनि हिजो यो कुरा राख्यौँ र गभर्नरले गभर्नर स्तरीयबाट नभएर यो मन्त्री स्तरीयबाट चाहिँ सकिन्छ भन्ने करिब करिब धारणा आयो। अब अहिले पनि करिब करिब अब पहिला त 25,000 रहेछ, हिजो मैले 50,000 भनेर पहिला त 25,000 भन्दा बढी क्यारियन गर्न नपाउने भनेको रहेछ। अहिले चाहिँ तपाईँको आइसकेपछि 5,000 अमेरिकन डलर भनेपछि नेपालको करिब करिब त्यही 5 लाख भनौँ न, त्यही रेन्जमा अहिले ल्याउन पाउँछ भन्ने भयो हिजो। तर त्यो पनि 100 रुपैयाँको नोट बराबर र त्यहाँभन्दा मुनि मात्र नेपालमा ल्याउन पाइने व्यवस्था भयो। अब विशेष गरेर भारतबाट नेपाल आउने पैसाको कुरा गर्दैछौँ हामी। अब त्यो पैसा 100 रुपियाँको नोट यदि 5 लाख मान्छेले कसैले ल्याउन चाह्यो भने अब एक झोला मात्र होइन, एक बोरा पैसा ल्याएर आउनु पर्यो। अनि यो समस्याको समाधान चाहिँ अर्थमन्त्रीजीले कसरी गर्नुहुन्छ? किनभने देशको इकोनोमी त चलायमान गर्नु पर्यो। र फेरि अर्को एउटा चाहिँ के छ भने जस्तो यदि पैसा त्यो ल्याउन सक्दैन भने एटिएम चाहिँ यहाँ सीमित ब्याङ्कहरू जस्तै पन्जाब नेसनल ब्याङ्कको र एभरेस्ट ब्याङ्कको जोइन्ट भेन्चर छ, अनि उनीहरूको एटिएमले काम गर्छ। एसबिआई भन्ने नेपालको ब्याङ्क होइन, यो भारतको ब्याङ्क हो, त्यो भए पनि उसको ब्रान्चहरूले पनि काम गर्छ एटिएम, तर अन्य ब्याङ्कका एटिएमहरूले नेपालमा काम गर्दैनन्। अब त्यो भएपछि नेपालमा पैसा आउने प्रक्रिया रोकियो। यो चाहिँ किन नखुलाउने र यो किन यस्तो समस्या आइपर्यो, यसलाई चाहिँ कसरी निराकरण गर्ने, यो प्रश्न चाहिँ मेरो अर्थमन्त्रीज्यूलाई छ। र यो
खास गरिकन यो चाहिँ 500 रुपियाँको नोटको सन्दर्भ चाहिँ अलिकति उठ्ने गरिरहेको छ। यसपटक हामीले चाहिँ पार्लियामेन्टबाट एक ढङ्गले पारित पनि गरिसकेका छौँ कि 5000 डलर बराबरको परिवर्तित मुद्रा चाहिँ लिएर आउन सक्ने खालको व्यवस्था गरेका छौँ। त्यसभन्दा बेसी चाहिँ के छ भन्दाखेरि भन्सारमा घोषणा गरेर 4 लाख रुपियाँसम्म चाहिँ घोषणा नगरिकन 4 लाखसम्म लिएर आउन सक्छन् आइसी। त्यसै गरी भन्सारमा घोषणा गरेर करिब 6 लाखसम्म लिएर आउन पाउँछन्। यो खालको चाहिँ व्यवस्था हाम्रोमा छँदैछ। त्यसका साथसाथमा क्युआर कोड, क्युआरबाट र कार्डबाट पनि हामी कहाँ चाहिँ यो पेमेन्ट स्वीकार गर्ने चाहिँ त्यो निश्चित सीमासम्म पेमेन्ट स्वीकार गर्ने व्यवस्था छ। यसको अर्थ के भने पर्यटकहरू चाहिँ नेपालमा आउन्, उनीहरूले चाहिँ के भनेदेखि त्यस क्रममा आवश्यक पर्ने खर्च गर्न सकुन्, त्यसका निम्ति चाहिँ सहजीकरण होस् भन्ने कोणबाट मान्यज्यूहरूले जे सुझाव दिनुभएको छ त्यो सुझाव चाहिँ आफ्नो ठाउँमा जायजै छ। तर हामीले चाहिँ के छ भने 500 भारूको नोटको सन्दर्भ जहाँ चाहिँ यहाँले उठाउनु भएको छ, 500 भारूको नोटको विषय चाहिँ हाम्रो मात्रै निर्णयले चाहिँ तय गर्ने विषय यो छैन। के छ भन्दाखेरि भारू 500 चाहिँ हामी कहाँ आउन त पाउँछ, तर हामीले चाहिँ फेरि त्यसलाई चाहिँ भारतमा पठाउनु पर्यो भनेदेखि त्यसका निम्ति सहज अवस्था छैन। त्यस्तो अवस्थामा यहाँ भारू चाहिँ डम्पिङ भएर बस्ने स्थिति भयो भनेदेखि त्यसले राम्रो गर्दैन। त्यस कारणले त्यस विषयमा चाहिँ अहिले 500को भारूको प्रसङ्गमा त्यस कारणले चाहिँ एक खालको चाहिँ अवस्था हो। त्यसबाहेक अरू कारोबार गर्नुको निम्ति 5000 डलरसम्मको परिवर्त्य मुद्रा लिएर आउन पाउने, त्यस्तै गरिकन भन्सार घोषणा नगरिकन त्यो 4 लाख आइसीसम्म लिएर आउन पाउने, भन्सार घोषणा गरेर 6 लाखसम्म लिएर आउन पाउने, क्युआर कोडबाट कार्डबाट पेमेन्ट हुन सक्ने यी सारा व्यवस्थाहरू छन्। यी व्यवस्थाहरूलाई सदुपयोग गर्दै पर्यटकहरू नेपालमा आउन सक्ने र चाहिँ घुम्न, आफ्ना चाहिँ मनोरञ्जन गर्न त्यस हिसाबले गर्न सक्ने खालको व्यवस्था चाहिँ छ भनेर म चाहिँ अवगत गराउन चाहन्छु।
ब्याङ्कको सिइओहरूको बन्ने हुन्छ। यदि दुई कार्यकाल फिक्स गरेको छ भने फेरि त्यसमा एउटा 6 महिनाको कुलिङ पिरियड पछि फेरि बन्न पाउने यो प्रावधान हट्नुपर्छ। किनकि बारम्बार एउटै भने त्यसो भए त 10-15 जना सिइओकै बिचमा यो कार्टेलिङ चलिराखेको हुन्छ। दुई टर्म यो ब्याङ्कमा बस्ने, त्यसपछि 6 महिना बस्ने, पछि अर्को ब्याङ्कमा फेरि जाने। त्यसले के हुन्छ भने कुनै पनि व्यक्ति लामो समय भएपछि त्यहाँबाट आफै एउटा कार्टेलिङ सुरु हुन्छ। त्यो पद लामो समयको पद आफैमा कार्टेलिङ हो। चेन्ज भइराख्यो भने मान्छेले काम पनि गर्छ र उसँग मान्छे डराउँछ। जब लामो समय जान्छ त उसैसँग गलत डिल गर्न थाल्छ। त्यसै कारणले एकचोटि मलाई लाग्छ कि सरकारले श्वेत पत्र जारी गरोस् कि कर्जा अहिलेसम्म कति प्रवाह भएछ। मैले बुझ्दाखेरि 47 खरब जति कर्जा प्रवाह भएछ। 47 खरब प्रवाह कुन सेक्टरमा भएछ, त्यसले देशको इकोनोमीमा कति साइज बढाएको छ, त्यसले इकोनोमी त्यसको आउटपुट कति आइरहेछ र खराब कर्जाको नाउँमा जुन अरू देशमा पनि छ कि आफ्नो आसेपासेबाट ऋण लिने र सरकारले ऋण माफ गरिदिने, गरिबको ऋण माफ नगर्ने। जस्तै अहिले आइरहेछ नि कि अब अर्थमन्त्रीसँग मेरो भेट भएको थिएन, अहिले संयोगले समितिमा भेट भएछ, अर्थसँग कुरा बाहिर मिडियामा आएर चाहिँ कोकाकोलालाई 1 अरब 50 करोड कति माफ कर माफ गर्नेको कुरा आइरहेछ। कोकाकोला जो एउटा विलासिता चिज हो, कोक बिना मान्छे बाँच्न सक्छ, भात खान बिना बाँच्न सक्दैन, तर कोक नखाइकन बाँच्न सक्छ। कोक विलासी ड्रिङ्क हो, त्यसको कर माफ गर्ने यो कुन औचित्य, यो औचित्य पुष्टि गर्छ? जस्तै एकचोटि बजेटमा पनि माननीय अर्थमन्त्री युवराज खड्का हुनुहुन्थ्यो, चक्लेटको बढाइदिनु भएको थियो र किताबहरूमा ट्याक्स राखिदिनु भएको थियो, चक्लेटको घटाइदियो, चक्लेटको घटाइदियो। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु भने कि यो जुन विधेयक बनिरहेछ यसलाई अलिकति समय लिएर पनि परिमार्जन गरौँ, किनकि जति ट्रान्सपेरेन्ट व्यवस्था हुन्छ त्यति जनताको लागि फाइदेमन्द हुन्छ, जति ट्रान्सपेरेन्ट हुँदैन त्यसमा समस्या बढ्दै जान्छ।